जय श्री राधे, जय श्रीमन नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। आज हामी विवाह पञ्चमीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भगवान राम र माता सीताको विवाह भएको दिनलाई विवाह पञ्चमी भनिन्छ भने यसै दिनमा हामीले गर्नुपर्ने कर्महरू के के रहेका छन् र यदि हजुरहरू नयाँ जोडी हुनुहुन्छ, दाम्पत्य जीवनलाई अत्यन्त सुखमय बनाउन चाहनुहुन्छ भने अथवा घरमा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने कामना यदि छ भने यी कर्महरू गर्नुहोस् भने यी कर्महरू के के रहेका छन् भने यो भिडियोमा मैले अवश्य नै बताउनेछु। र उनै भगवान र सीताको, भगवान सीतारामको कृपा प्राप्त गर्नका निमित्त गर्नुपर्ने कर्महरू र घरमा सुख शान्ति समृद्धि प्राप्त गर्नका निमित्त र श्रीमान श्रीमती बीचमा अत्यन्त प्रेम बढोस्, कुनै पनि कलह नहोस्, श्रीमान श्रीमतीमा प्रेम उजागृत होस् भन्नका निमित्त यी कर्महरू विशेष गरेर गर्नुपर्ने हुन्छ भने यी कर्महरू के के रहेका छन् भन्ने सम्पूर्ण विधि र उपाय र जानकारी लिएर म उपस्थित भएको छु भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। भने आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबारको दिन, अङ्ग्रेजी मिति अनुसार 2025 नोभेम्बर 25 तारिकको दिनमा विवाह पञ्चमीको दिन रहेको छ। यो परम पावन दिन रहेको छ भने जुन यो मार्ग शीर्षकको शुक्ल पक्षको पञ्चमी तिथिलाई विवाह पञ्चमी भनिन्छ भने जसमा भगवान रामचन्द्रको र माता सीताजीको विवाह भएको थियो भने यस दिनमा अत्यन्त परम पवित्र दिन रहेको छ। यस दिनमा हामीले यी कर्महरू गर्नाले र भगवान साक्षात् श्रीहरि भगवान हुनुहुन्छ, भगवान विष्णुको स्वरूपमा भगवान रामचन्द्रले अवतार लिनुभएको थियो भने साक्षात् भगवान नारायणकी पत्नी लक्ष्मी माताले साक्षात् माता सीता स्वरूपमा यस धराधाममा अवतीर्ण हुनुभएको थियो, जो माता जनककी पुत्री हुनुहुन्थ्यो, जानकीका नाममा माता सीताको नाममा विख्यात हुनुहुन्छ भने उनै भगवान रामचन्द्र र माता सीताजीको विवाह भएको यसै दिन रहेको छ भने अत्यन्त परम पावन यो दिन रहेको छ भने जो जनकपुर धाम हामीले सुनेकै छौँ, हाम्रै नेपालमा रहेको जुन जनकपुर धाम छ त्यही जनकपुर धामका राजा जो जनक हुनुहुन्थ्यो उनै जनक राजाकी पुत्रीको स्वरूपमा महालक्ष्मीले अवतार लिनुभएको थियो, जसलाई हामीले सीता भनिन्छ, जानकी भनिन्छ भने उनै जानकी उनै सीता माताको भगवान रामचन्द्रसँग विवाह भएको थियो भने जो जनक राजा हुनुहुन्थ्यो अत्यन्त ज्ञानी ध्यानी हुनुहुन्थ्यो, महर्षि हुनुहुन्थ्यो। उहाँ जनकपुरको राजा भए तापनि उहाँमा जुन महर्षिको, जुन ऋषिहरूको, जुन तपस्वीहरूको जुन स्वभाव हुन्थ्यो त्यो स्वभाव झल्किरहन्थ्यो भने त्यस्ता प्रकारका ज्ञानी हुनुहुन्थ्यो। गृहस्थ आश्रममा रहेर त्यो एउटा राज्य पदलाई ग्रहण गरे तापनि उहाँले कहिल्यै पनि त्यो मोह र जुन लौकिक जुन व्यवस्थाहरू छ, जुन लौकिक सांसारिक व्यवहारहरू छ, ती व्यवहारहरूमा कहिल्यै पनि फस्नु भएन र जुन महात्मा जस्तो प्रकारले कुनै पनि साधु सन्तको स्वभाव हुन्छ, कसैको पनि कुनै पनि माया मोहमा नफस्ने त्यस्तो प्रकारको अत्यन्त ज्ञानी ध्यानी भएर आफ्नो राज्यलाई सञ्चालन गर्दै गर्दै आफ्नो परिवारको पालन पोषण, आफ्नो राज्यको पालन पोषण गर्दै गर्दै आफ्नो जीवनलाई परम मङ्गलमय बनाउनु भएको थियो भने उनै जनककी पुत्री जानकी जो सीता माता हुनुहुन्थ्यो भने उनै सीता माताको विवाह रामचन्द्र भगवानसँग भएको थियो भने एकपटक परशुराम भगवानले प्रदान गर्नुभएको जुन शिव नाम गरिएको धनुष थियो त्यो धनुष अत्यन्त भगवान शिवको आशीर्वादलाई प्राप्त भएको र भगवान शिवको शक्तियुक्त भएको त्यो शिव धनुष नाम गरेको जुन धनुष थियो त्यो धनुष त्यस राज्यमा थियो भने त्यो धनुषलाई कसैले पनि उचाल्न सक्दैनथे, केवल माता सीताले त्यो धनुषलाई उठाउन सक्नुहुन्थ्यो। भने के बताइएको थियो भने यो धनुषलाई जसले उठाउन सक्दछ, जसमा सामर्थ्य छ, त्यो नै माता सीताको वर हुनेछन् भनेर भनिसकेपछि अब जनकपुर धाममा के भएछ भन्दा राजा जनकले यो आयोजना गर्नुभयो कि स्वयंवरको आयोजना गर्नुभयो र त्यहाँ अनेकौं सम्पूर्ण देशका राजाहरूलाई त्यहाँ आह्वान गरियो, त्यहाँ बोलाइयो। बोलाइसकेपछि सबैलाई निमन्त्रणा गरेर सबै राज्यका राजाहरू त्यहाँ उपस्थित हुनुभयो र त्यहाँ रावण पनि, जुन लङ्काधिपति रावण हुनुहुन्थ्यो, जो त्रिलोकीलाई विजय गर्नेवाला अत्यन्त बलशाली रावण थिए भने ती रावणको पनि त्यहाँ उपस्थिति थियो भने अनेकौं राजाहरू आए, तर पनि त्यो धनुषलाई उठाउन सकेनन्। र जसले धनुषलाई उठाउँदछ भने उसलाई नै माता सीताले वरमाला पहिराउनु हुनेछ भन्ने एउटा यो वरमालाको यो विधि विधान र यो नियम रहेको थियो भने त्यस्तो अवस्थामा भने साक्षात् त्यहाँ भगवान रामचन्द्र र लक्ष्मण गुरु विश्वामित्रले त्यहाँनिर ती रामचन्द्र र भगवान र लक्ष्मणलाई पनि त्यहाँ लिएर जानुभएको थियो भने यस्तो अवस्थामा गएर सबै राजाहरूले प्रयास गरे तर कसैले सकेनन् र रावणले पनि त्यहाँ प्रयास गरे तर पनि रावणले पनि त्यो धनुषलाई उठाउन सकेनन्। अनि विश्वामित्र गुरुको आज्ञा प्राप्त गरेर भगवान रामचन्द्रले गएर त्यो धनुषलाई एकै हातले उठाइदिनु भयो। उठाइसकेपछि जुन धनुषको त्यो डोरी हुन्छ त्यो बाँध्नका निमित्त प्रयत्न गर्नुभएको थियो, त्यसै समयमा त्यो धनुष उछिटिएर त्यो दुई टुक्रा भएर त्यहाँनिर झरेको थियो भने यस्तो प्रकारले त्यो धनुष उठाइसकेपछि अब भगवान रामलाई सीता माता प्रदान गरेर विवाह कर्म सम्पन्न भयो यसै दिनमा, जसलाई मार्गशीर्षको शुक्ल पक्षको पञ्चमी तिथि मानिएको थियो, जसलाई विवाह पञ्चमी भनिन्छ भने यसै समयमा भगवान राम र सीताको विवाह भएको थियो भने त्यस्तै प्रकारले सीता माताकी बहिनीहरू पनि हुनुहुन्थ्यो, जो भरतलाई माण्डवी नाम गरेकी बहिनी प्रदान भयो भने लक्ष्मणसँग उर्मिलाको विवाह र शत्रुघ्नको श्रुतकृति नाम गरेकी कन्यासँग विवाह भयो भने यस्तो प्रकारको यो विवाह कर्म यसै दिनमा सम्पन्न भएको थियो भने यो अत्यन्त परम पावन दिन रहेको छ। यस दिनमा हामीले यी कर्महरू गर्नाले हाम्रो घर परिवारमा पनि सुख शान्ति समृद्धि प्राप्त हुन्छ भने यो पावन दिनमा हामीले भगवान रामचन्द्रको दर्शन गर्नाले, भगवानको राम मन्दिरमा गएर भगवान रामचन्द्रको सीता माताको दर्शन गर्नाले पनि हाम्रो जीवनमा सुख शान्ति समृद्धिलाई प्राप्त गर्न सक्दछौँ भने यस्तो परम पावन दिन रहेको छ भने यस दिनमा विवाहित नयाँ जोडीहरूले अथवा विवाहित पति पत्नीले गएर भगवान रामचन्द्रको मन्दिरमा गएर दर्शन गर्नाले र श्रृङ्गारका वस्तुहरू चढाउनाले, साडीहरू ब्लाउजहरूको जुन वस्त्रहरू छन् ती वस्त्रहरू अर्पण गर्नाले भगवान रामचन्द्रलाई ती प्रकारका वस्त्रहरू चढाउने यजन पूजन गर्नाले हाम्रो जीवनमा सम्पूर्ण सुख समृद्धिलाई प्राप्त गर्न सकिन्छ। र यदि दम्पति बीचमा कुनै कलहहरू भइरहेका छन्, कुनै गुणको अभाव, गुणदोषहरू छन् अथवा कुनै पनि दोषहरूले युक्त भएको र दाम्पत्य जीवन सुखमय भएको छैन, कलह भइरहने, झैझगडा भइरहने त्यस्ता प्रकारका कार्यहरू भइरहेका छन् भने पनि यस दिनमा भगवान रामचन्द्रको, राम परिवारको, भगवान रामको सीता सहित भएका भगवान पुरुषोत्तम भगवान रामको दर्शन गर्नाले, रामको यजन पूजन गर्नाले, अनेक प्रकारका ती श्रृङ्गारका वस्तुहरू चढाउनाले, वस्त्र आदि चढाउनाले र विशेष गरेर यस दिनमा हामीले व्रत पनि गर्न सक्दछौँ भने यो दिनमा व्रत उपासना गर्नाले हामी शुद्ध सात्विक भएर बस्नाले र भगवान रामचन्द्रको दर्शन गर्नाले यदि जनकपुर धामको नजिकै छौँ भने पनि जनकपुर धाममा गएर हामीले भगवानको दर्शन गर्न सक्दछौँ भने भगवान रामचन्द्रको मन्दिरमा गएर भगवानको यजन पूजन गर्ने, अर्चनाहरू गरेर हामीले यी कर्महरू गरियो भने अवश्य नै हाम्रा जीवनमा ती अनेक प्रकारका दुःख दारिद्र्यहरू नाश भएर, कलहहरू नाश भएर, जुन आपसी जुन दम्पति बीचमा जुन कलहहरू भइरहेका छन्, दम्पति बीचको जुन प्रेम छ त्यो प्रेम अझै बढेर जानेछ। त्यसै कारणले गर्दा यदि राम मन्दिर जान सक्नु भएन भने पनि भगवान विष्णुको मन्दिरमा जान सक्नुहुन्छ, लक्ष्मीनारायण भगवानको मन्दिरमा गएर दर्शन गर्न सकिन्छ भने श्री राधाकृष्ण भगवानको मन्दिरमा गएर पनि दर्शन गर्न सक्नुहुन्छ भने यस्तो परम पवित्र दिनमा हामीले उनै प्रभु परमात्मा रामलाई यदि स्मरण गर्नाले पनि हाम्रा सम्पूर्ण दुःखहरू नाश भएर हाम्रो दाम्पत्य जीवन पनि अत्यन्त सुखमय हुने गर्दछ भने जो सीता माता हुनुहुन्छ, हेर्नुहोस् त, जब भगवान रामचन्द्रलाई वनवास भयो, 14 वर्ष वनवास भयो भने जब रामचन्द्र भगवान वनवास जाने क्रममा अब माता सीताले पनि म पनि जान्छु प्रभु, हजुर मेरो पतिदेव हो, हजुरको दुःख र सुखमा साथ दिने मेरो कर्तव्य हो प्रभु भनेर आज सीता माता पनि रामचन्द्र भगवानसँगै पछि लाएर जानुभएको थियो भने त्यस्ती सीता माता हुनुहुन्छ जो अत्यन्त कोमल चरणका साथमा पाउमा कुनै पनि पादरक्षाहरू केही धारण नगरिकन त्यो जङ्गलमा जानुभयो, रामलाई एक्लै छोड्नु भएन भगवानलाई भने साथ दिनुभयो। जति नै दुःख परे तापनि मैले हजुरलाई साथ दिनुपर्दछ, सुख र दुःखमा साथ दिने भनेको हजुरलाई मैले नै हो प्रभु भनेर आज माता सीताले भगवान रामचन्द्रको साथ दिनुभएको छ र जङ्गलमा गएर ती दुःखहरू कष्टहरू भोगेर बस्नुभयो। र जब रावणले माता सीतालाई हरण गरेर त्यो सुनै सुनको लङ्कामा लगेर राख्दा पनि र तिमी मसँग विवाह गर भनेर त्यो प्रस्ताव राख्दा पनि तर माता सीताले विवाह गर्नु भएन, रावणलाई ललकार्नुभयो। रावणलाई अनेक प्रकारका कुराहरू भनेर उहाँ मेरो पति भनेको केवल राम हुनुहुन्छ, राम बाहेक अरू कसैलाई मैले चिन्तन गर्न सक्दिनँ, केवल मेरो मनमा राम केवल हुनुहुन्छ, भगवान राम नै मेरो मनमा बस्नु भएको छ भनेर आज त्यो सुनको लङ्कालाई पनि त्यागिदिनुभयो। त्यो सुनको लङ्का पाउँदा पनि त्यसलाई के गर्नुभयो त भन्दा स्वीकार गर्नु भएन भने आज उनै सीता माताले प्रभु रामचन्द्रको जुन पतिव्रतालाई धारण गरेर अत्यन्त सुखपूर्वक बस्नुभयो भने उनै रामचन्द्र भगवानका ती दिव्य चरित्रहरू वाल्मीकि रामायण आदिमा शास्त्रहरूमा वर्णन गरिएको छ भने यस्तो परम पवित्र दिन रहेको छ भने उनै भगवान रामचन्द्र र माता सीताको कृपा प्राप्त गर्नका निमित्त उनै रामचन्द्र भगवानको सीता माताको आशीर्वाद प्राप्त गर्न यी कर्महरू अवश्य नै गर्नुहोला। भगवानको दर्शन गर्ने, यजन पूजन यदि सकिन्छ भने बिहान उठेर हामीले यस दिनमा अन्न ग्रहण नगर्ने र व्रत आदि गर्न पनि सक्दछौँ भने यी प्रकारले भगवानको दिव्य रूपमा हामीले यजन पूजन गर्दै गर्दै आफ्नो दाम्पत्य जीवनलाई सुखमय बनाउन सक्दछौँ भने यस्ता प्रकारका ज्ञानहरू र हजुरले पुनः पनि प्राप्त गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै म।